संसारमा विभिन्न अलग अलग प्रजातिका जीव जनावरहरू पाइन्छन्। तिनीहरूका अलग अलग शारीरिक विशेषताहरू रहेका हुन्छन्। त्यसैले गर्दा एक जनावर अन्य जनावरहरूभन्दा फरक हुन्छ। कुनै आकारमा ठूला हुन्छन् त कुनै आकारमा साना हुन्छन्। कुनै बलिया हुन्छन् त कुनै विशेष क्षमतावान हुन्छन्। आजको भिडियोमा हामी संसारका बलिया र शक्तिशाली जनावरहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। यसले तत्कालै आक्रमण गर्ने गर्दछ। करिब 6000 पाउन्डसम्मको तौल हुने यस जनावरको सबभन्दा खतरनाक हतियार भनेको चाहिँ यसको तीखो सिङ नै हो। हिप्पोपोटामस। हिप्पोपोटामस प्राय गरेर पानीमा बस्न रुचाउँछ, त्यसैले यसलाई जल गैंडा पनि भन्ने गरिन्छ। यो जनावरको शरीर विशाल र मोटो हुन्छ। भनिन्छ यस जनावरको वजन करिब 3300 पाउन्डसम्मको हुने गर्दछ। हेर्दा शान्त, सुन्दर र मोटो देखिने यो जनावर उत्तिकै खतरनाक पनि हुने गर्दछ। भनिन्छ पानीमा बस्दा भन्दा पनि यो जनावर जब पानी बाहिर निस्कन्छ तब यो जनावर बढी रिसालु स्वभावको हुने गर्दछ। आफ्नो विशालकाय मुख र तीखा तीखा दाँत भएको यो जनावरले यदि अन्य जनावर वा मानिसलाई नै आक्रमण गर्यो भने पनि यस्तोमा बाँच्न मुस्किल हुन्छ। अक्सर पानीमा बस्न रुचाउने यस जनावरले कतिपय अवस्थामा त गोही तथा अन्य जङ्गली जनावरहरूलाई पनि आक्रमण गर्न पछि पर्दैन। चाँडै नै रिसाउने यस जनावरलाई खतरनाक र आक्रामक स्वभावको जनावर मध्येको एक मानिन्छ। Polar bear. Polar bear अक्सर ठन्डा ठाउँमा बस्न रुचाउँछ, त्यसैले गर्दा यो भालु अक्सर हिमाली र ध्रुवीय क्षेत्रमा पाइन्छ। भनिन्छ यो संसारको एकमात्र त्यस्तो जनावर हो जसले सबभन्दा धेरै मासु खाने गर्दछ। पोलर बियर भालुको प्रजातिमा सबभन्दा ठूलो हुने गर्दछ। यस प्रजातिका भालुको तौल लगभग 700 किलोसम्मको हुन्छ। यस भालुको सबभन्दा खतरनाक हतियार भनेको चाहिँ यसका मजबुत र तागतिला खुट्टा र यसका खुट्टामा भएका तीखा तीखा भाला जस्तै नङ्ग्रा नै हुन्। त्यसो त पोलर बियर अल्छे स्वभावको हुन्छ, त्यसैले यसले आफ्नो अधिकांश समय सुतेर नै बिताउने गर्दछ। तर जब यसले आफ्नो नजिकै मानिस वा अन्य कुनै पनि जनावरहरूलाई देख्दछ त्यसपछि यसले आक्रमण गर्ने गर्दछ। यस्तोमा यसको आक्रमणबाट बच्न असम्भव प्राय हुन्छ, त्यसैले यसलाई खतरनाक जनावर मानिन्छ। Honey buzzard. Honey buzzard एक आक्रामक स्वभावको खतरनाक जनावर हो। यो जनावरलाई चलाख र बुद्धिमान जनावर पनि मान्ने गरिन्छ। भनिन्छ यो एउटा मात्र त्यस्तो जनावर हो जुन आक्रामक स्वभावको भए तापनि यसबाट मानिसहरूलाई भने कुनै पनि प्रकारको खतरा हुँदैन, किनभने यसले मानिसहरूलाई आक्रमण गर्दैन। यो जनावर यतिसम्म आक्रामक स्वभावको हुन्छ कि यदि यो रिसमा छ भने यो कसैसँग पनि डराउँदैन, चाहे बाघ होस् या सर्प। भनिन्छ यस जनावरमा एक विशेष प्रकारको क्षमता पाइन्छ। यदि यसलाई विषालु सर्पले टोक्यो भने पनि यसको मृत्यु हुँदैन। सर्पको विषको समेत सामना गर्न सक्ने क्षमता राख्ने यस जनावरको आक्रामक स्वभावका कारणले यसलाई खतरनाक मानिन्छ। वोल्भरिन। त्यसो त संसारमा ठूला र विशालकाय जनावरहरू मात्रै खतरनाक हुँदैनन्। कुनै कुनै जनावरहरू साइजमा साना हुँदाहुँदै पनि कुनै ठूला जनावरहरूलाई मार्ने क्षमता राख्दछन्। त्यस्तै मध्येको एक खतरनाक जनावर हो वोल्भरिन। सामान्यतया वोल्भरिन एक मध्यम प्रकारको कुकुर जत्रो मात्रै हुन्छ। यो जनावर अक्सर कालो र खैरो रङ्गको हुने गर्दछ। यसको वजन करिब 10 देखि 25 किलोसम्मको हुने गर्दछ। यो जनावरलाई टाढाबाट हेर्दाखेरि सानो भालु जस्तै देखिन्छ, तर यो भालु भने होइन। हेर्दा आकारमा सानो देखिने यो जनावर ज्यादै नै खतरनाक हुन्छ। यदि यो रिसायो भने जङ्गली भेडियादेखि लिएर भालुसँग पनि लड्न पछि पर्दैन। Komodo dragon. भनिन्छ कोमोडो ड्र्यागन संसारमा पाइने छेपारोको प्रजातिहरूमध्ये सबभन्दा ठूलो प्रजातिको छेपारो हो। यो जनावर आजभन्दा करिब 2 लाख साल पहिलादेखि पृथ्वीमा पाइन्छ। हेर्दा छेपारो जस्तै देखिने यो जनावर एक अजीब र आश्चर्यजनक जनावर मध्येको एक प्रकारको जनावर हो। यो जनावर प्राय गरेर इन्डोनेसियामा पाइन्छ। यसको वजन करिब 100 केजीसम्मको हुने गर्दछ। करिब 10 देखि 15 फिटसम्मको लामो र विशालकाय शरीर हुने यो जनावर ज्यादै नै खतरनाक पनि हुने गर्दछ। सर्पले जस्तै आफ्नो काँचुली फेर्ने यो जनावरले हरिण, बारहसिँगे, भैँसी र कतिपय अवस्थामा त मानिसको समेत शिकार गर्ने गर्दछ। त्यसैले यसलाई खतरनाक जनावर मानिन्छ। Salt water crocodile. भनिन्छ गोहीसँगको दुश्मनीले अक्सर अन्य जनावरहरूको हार हुने गर्दछ। यस्तोमा वर्षेनी लाखौं जनावरहरूको मृत्यु गोहीको आक्रमणबाट हुने गरेका घटनाहरू त हामीले सुनेकै छौँ। कतिपय अवस्थामा त गोहीको आक्रमणबाट मानिसहरूको समेत मृत्यु भएका घटनाहरू समेत छन्। त्यसो त संसारमा धेरै नै गोहीका प्रजातिहरू छन्। प्राय गरेर सबै प्रजातिका गोहीहरू खतरनाक नै हुन्छन्। त्यसमा पनि सल्ट वाटर क्रोकोडाइललाई सबभन्दा खतरनाक गोहीको प्रजाति मध्येको एक मानिन्छ।
करिब 23 फिटसम्मको लम्बाइ र 400 देखि 1000 किलोसम्मको तौल हुने यो जनावर संसारको सबभन्दा ठुलो जनावर मध्येको एक पनि हो। भनिन्छ यस जनावरमा सबभन्दा शक्तिशाली बाइट फोर्स पाइन्छ। त्यसैले गर्दा यसको आक्रमणदेखि बच्न असम्भव जस्तै हुन्छ। चितुवा, बाघ, जङ्गली भैँसीलाई समेत आक्रमण गर्न पछि नपर्ने यो जनावरलाई संसारको सबभन्दा खतरनाक जनावर मध्येको एक मानिन्छ। बबोन मङ्की। भनिन्छ बाँदरहरूको प्रजातिमा यो एउटा मात्र त्यस्तो बाँदर हो जुन अन्य बाँदरहरूभन्दा ज्यादै नै रिसालु र आक्रामक स्वभावको हुने गर्दछ। यस प्रजातिको मङ्की अफ्रिका र क्यारेबियामा पाइन्छ। भनिन्छ चञ्चल स्वभावको हुने यो बाँदर प्राय जङ्गलमा बस्न रुचाउँछ। जब यो बाँदर सन्किन्छ तब यसले जसलाई भेट्यो त्यसलाई नै आक्रमण गर्ने गर्दछ। यस प्रजातिका बाँदरहरूले मानिसहरूलाई दुःख दिने र आक्रमण गर्ने गरेका घटनाहरू पनि धेरै नै छन्। कतिपय अवस्थामा त मानिसका खानेकुराहरू समेत खोसेर खानेसम्मको हरकत गर्ने यस मङ्कीले कतिपय अवस्थामा त समूहमा आएर मानिसहरूका विभिन्न सामानहरू तोडफोड गर्ने सम्मको हरकत समेत गर्ने गर्दछ। त्यसैले यसलाई खतरनाक र आक्रामक स्वभावको मानिन्छ। Cape buffalo. Cap buffalo एक त्यस्तो प्रजातिको जनावर हो जसले आवश्यकता परेको बेलामा बाघलाई आक्रमण गर्न समेत पछि पर्दैन। क्याप बफेलो अफ्रिका महादेशको जङ्गली क्षेत्रमा पाइन्छ। अक्सर यो बफेलो समूहमा बस्न रुचाउँछ। त्यसैले गर्दा यसका विशाल झुन्डहरू चर्दै गरेको सुन्दर दृश्य अफ्रिकाका जङ्गली क्षेत्रहरूमा देख्न सकिन्छ। करिब 6 फिटसम्मको अग्लो र करिब 900 केजीसम्मको वजन हुने यस भैँसीको एउटा समूहमा करिब 100 देखि 200 वटासम्म भैँसीहरू हुने गर्दछन्। त्यसो त यो भैँसी शान्त स्वभावको हुने गर्दछ, तर जब यसलाई खतराको महसुस हुन्छ त्यसपछि यसले आक्रमण गर्ने गर्दछ। लामा लामा सिङहरूको प्रयोग गरेर आक्रमण गर्ने यो भैँसी ज्यादै नै आक्रामक स्वभावको हुन्छ। एलिफेन्ट। भनिन्छ हात्ती संसारको सबभन्दा ठुलो स्थल प्राणी हो। यो हेर्दा शान्त र विशाल देखिन्छ। भनिन्छ यदि हात्ती रिसायो भने यसले एउटा पुरै गाउँलाई नै तहस नहस बनाउन सक्छ। अक्सर वर्षेनी धेरै मानिसहरूको मृत्यु हात्तीको आक्रमणबाट हुने गर्दछ। हात्तीको आक्रमणबाट प्रत्येक वर्ष संसारमा करिब 500 जना भन्दा बढी मानिसहरूको मृत्यु हुने गरेका घटनाहरू छन्। त्यसैले यस जनावरलाई संसारको खतरनाक जनावर मध्येको एक मानिन्छ। साथीहो, आजको भिडियोमा हामीले संसारका बलिया र शक्तिशाली जनावरहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्यौं। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरू समक्ष बिदा चाहन्छौँ। हस्त, नमस्ते।